नेपालमा यतिबेला क्रिकेटको माहौल छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा 1 मङ्सिरदेखि सुरु भएको Siddhartha Bank Nepal Premier League एनपिएलको दोस्रो संस्करणले अहिले देशलाई क्रिकेटमय बनाइदिएको हो। एनपिएल क्रिकेट पारखीका लागि यो एउटा उत्सव पनि हो। 27 मङ्सिरसम्म चल्ने यो प्रतियोगिताले देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै व्यापक रूपमा चर्चा पाएको छ। त्रिवि क्रिकेट रङ्गशाला केवल क्रिकेटमै सीमित छैन, क्रिकेट सँगसँगै सङ्गीतमय पनि बनेको छ। खेल अघि र खेलपछि चौका र छक्काका क्षणदेखि ब्रेकसम्म नेपाली गीत सङ्गीतको धुनले छुट्टै माहौल सिर्जना गरेको छ, जसले मैदानभित्र प्रवेश गर्दा गर्दै नै दर्शकहरू सांगीतिक माहौलमा प्रवेश गर्छन्। यसरी खेलसँगै सांस्कृतिक स्पर्श जोडिनुले दर्शकको जोश र उत्साहमा नयाँ उचाइ थपेको छ। प्याराफिट र फ्लडलाइट जडान गरिएको रङ्गशालामा रात्रिकालीन समयमा आफ्ना टिमका एन्थमहरू घन्किँदा समर्थकहरू एकैसाथ रमाउन थाल्छन्। कुनै टिमको एन्थममा आधुनिक बिट मिसिएको छ त कतै देउडा र लोकधुनको मिठास। यसले खेलाडीमाथि पनि मैदानमा उत्रिँदै गर्दा छुट्टै ऊर्जा प्रदान गरेको देख्न सकिन्छ। लेडी चियरहरूको प्रस्तुति बीचको तालमेलले खेलको झनै उत्साह बढाएको देख्न सकिन्छ। साथसाथै खेलबीचका ब्रेकहरू त झनै रोचक बन्दै गएका छन्। छोटो ब्रेकमा पनि स्टेडियमभित्र लोक, आधुनिक देउडा र विभिन्न टिमका गीतहरू क्रमशः बजिरहेका हुन्छन्। यस्तै टिम अनुसारका गीत हेर्ने हो भने एनपिएलमा Sudurpashchim Royals, Karnali Yaks, Biratnagar Kings, Janakpur Bolts, Lumbini Lions, Chitwan Rhinos लगायतका टिम एन्थमहरू अझ बढी चर्चित छन्। एनपिएलले यसपटक खेल र संस्कृतिलाई एउटै मञ्चमा उभ्याएको अनुभव दर्शकहरूले व्यक्त गरिरहेका छन्। क्रिकेटको रोमाञ्चसँगै नेपाली मौलिक गीत सङ्गीतको गुन्जनले नेपाली पहिचानलाई उजागर गर्ने काम गरेको छ। देउडा, लोकगीत र आधुनिक धुनहरूको सन्तुलित मिश्रणले एनपिएललाई अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता भन्दा कम नपार्ने गरी आकर्षण दिएको छ। समग्रमा एनपिएलले नेपाली क्रिकेटमा नयाँ अध्याय लेखिरहेको छ। खेलकुद, मनोरञ्जन र संस्कृतिको यस्तो रमणीय संयोजनले किर्तिपुरलाई केही दिनका लागि देशकै सबैभन्दा जीवन्त स्थल बनाइदिएको छ। यही सांस्कृतिक र खेलमैत्री वातावरणलाई निरन्तरता दिन सकियो भने एनपिएल केवल क्रिकेट लिग मात्र नभई नेपाली मनोरञ्जन उद्योगमै एक महत्त्वपूर्ण ब्रान्ड बन्ने संकेत अहिलेको माहौलले देखाएको छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।